शेरबहादुर देउवाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका गगन थापालाई विशेष महाधिवेशनले सभापति घोषणा गरेपछि चर्कियो विवाद। शेरबहादुर देउवा काङ्ग्रेसले गगनलाई अवैधानिक घोषणा गर्दा गगन काङ्ग्रेसले भन्यो, शेरबहादुर देउवा अब पूर्व सभापति भइसके। रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3 मुद्दामध्ये 2 मुद्दा महाधिवक्ताको कार्यालयले फिर्ता लिएपछि पक्ष विपक्षमा बहस। रवि लामिछानेको मुद्दाबारे कसकसले के भने, यसबारे पुरै जानकारी। महाधिवक्ताको कार्यालयले भन्यो, रवि लामिछाने कुनै पनि सहकारीको सदस्य भएको प्रमाण भेटिएन। ऋण निकाल्न रवि लामिछानेले कतै दस्तखत गरेको देखिएन। अन्तत गगन थापाले सदनमा हल्लाएको कागज खोस्टो साबित, गगनले देखाएको प्रमाण फेक भएको पुष्टि। दर्शकबिन, महाधिवक्ताको कार्यालयले रासोपाका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग संशोधन गर्ने निर्णय गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 को व्यवस्था अनुसार अभियोग पत्र संशोधनका लागि सम्बन्धित जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुमति दिएको हो। रवि लामिछानेले विभिन्न मितिमा दर्ता गराएका निवेदनहरू, जाहेरीको आधारमाथि नै प्रश्न उठाउने नयाँ प्रमाणहरू र निक्षेपकर्ताको बचतको हक सुरक्षण गर्नुपर्ने विषयलाई आधार मान्दै महाधिवक्ताको कार्यालयले यस्तो निर्णय गरेको जनाएको छ। महाधिवक्ताको कार्यालयले यो निर्देशन कास्की, काठमाडौँ, रूपन्देही र चितवन जिल्लाका सरकारी वकिल कार्यालयमा पठाएको छ, जहाँ रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका गरी 3वटा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। महाधिवक्ताको कार्यालयले मुख्यतः जाहेरवालाको स्वघोषणा, संसदीय छानबिन समितिको प्रतिवेदन, पीडितको न्याय र मिलापत्राको सम्भावना सहितको 3वटा आधार प्रस्तुत गरेर अभियोगपत्र संशोधन गर्ने निर्णय गरेको हो। रवि लामिछाने विरुद्ध लगाइएका यी विभिन्न मुद्दाहरूमा महाधिवक्ताको कार्यालयले संशोधन हालेपछि यस अगाडि ओली नेतृत्वको सरकारले प्रतिशोध साधेको पुष्टि भएको छ। विशेष गरी जाहेरवाला नारायण बहादुर पहराईको स्वघोषणालाई मुख्य आधार मान्नुले रवि लामिछाने विरुद्धको जाहेरीको वैधानिकतामाथि नै प्रश्न उठेको छ। रवि लामिछानेले आफूलाई राजनीति प्रतिशोध साध्ने नियतले मुद्दा अभियोजन गरेको भन्दै कानुन बमोजिम निकास निकाल्न महाधिवक्ताको कार्यालयलाई निवेदन दिएका थिए। संसदीय छानबिन समितिले कम्पनी ऐन अनुसार कारवाही गर्न सिफारिस गरेको भए तापनि तत्कालीन ओली नेतृत्वको सरकारले आफ्नो राजनीति समाप्त पार्न सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्तो सङ्गीन अपराध लगाउँदै मुद्दा अभियोजन गरेको रवि लामिछानेले बताएका छन्। महाधिवक्ता सावित्रा भण्डारी बराल भन्छिन्, कानुन अनुसार नै निर्णय लिएका हौँ, कानुनले नै अख्तियारी दिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 मा भनिए अनुसार नै थप प्रमाण भेटिएको अवस्थामा निर्णय लिएका हौँ। अदालतले पनि थुनाबाट छाडेको अवस्था छ। जाहेरवालाले समेत हाम्रो जाहेरी यस्तो थिएन भनेका छन्। यही सबै प्रमाणलाई हेरेर म आफैले निर्णय लिएको हुँ। त्यस्तै महाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धका विभिन्न जिल्लामा रहेका मुद्दाहरू संशोधन गर्ने तयारी गरेपछि कानुन व्यवसायीहरूको राय बाजिएको छ। केही कानुन व्यवसायीहरूले महाधिवक्ताको कार्यालयले कानुन विपरीत कार्य गरेको आरोप लगाएका छन् भने केही कानुन व्यवसायीहरूले बचतकर्ताको रकम फिर्ता गराउने हेतुले सरकारले नयाँ तरिकाले मुद्दालाई अगाडि बढाएकोमा स्वागत गरेका छन्।
सबैलाई म युवराज सफलको फेरि पनि स्वागत छ। पछिल्लो समयमा महाधिवक्ता सविता भण्डारीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जेल समेत परेका रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिएको अवस्था छ। अब यो कानुनी रूपमा हेर्दाखेरि असंवैधानिक देखिएको छ। तपाईँको चाहिँ कानुन रूपमा हेर्दाखेरि सङ्गठित अपराधको विषयमा जे भए पनि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन नपाउने लिस्टमा परेको छ। सङ्गठित अपराधको मुद्दा।
यसै प्रसङ्गप्रति इङ्गित गर्दै रवि लामिछानेका तर्फबाट बहस गरेका तथा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सुलभ खरेलले रवि लामिछानेको मुद्दामा सरकारले लिएको कदमको स्वागत गरेका छन्। उनले लेखेका छन्, रवि लामिछाने कुनै पनि अर्थमा मुद्दा नै चलाउन नपाइने गरी उन्मुक्ति पाएका व्यक्ति होइनन्। न उनी संविधान र कानुनभन्दा माथि छन्, न ओली र देउवा जस्तै राज्य संयन्त्रलाई आफ्नो व्यक्तिगत सुरक्षा कवच बनाउने हैसियत वा सामर्थ्य उनीसँग छ। उनीमाथि कानुन लागू हुन सक्छ, लागू हुनुपर्छ, यसमा विवाद छैन। तर यहाँ समस्या कानुन लागू भयो कि भएन भन्ने होइन, कसरी, किन र कसका लागि लागू भयो भन्ने हो।
राज्यमा लामो समयदेखि हालीमुहाली गर्दै आएका राज्य सत्ता र सार्वजनिक स्रोतलाई निजी सम्पत्ति झैँ प्रयोग गर्दै आएका व्यक्तिहरू विरुद्ध बोल्नु, उनीहरूको सार्वजनिक रूपमै आलोचना गर्नु र उनीहरूले गरेको संरचनागत दुरुपयोगलाई जनतामाझ उजागर गर्नु नै रवि लामिछानेको वास्तविक अपराध थियो। यही कारणले उनका विरुद्ध न्वारनदेखि नै राज्य सत्ताको सम्पूर्ण प्रयोग गर्दै उनको राजनीतिक भविष्य समाप्त गर्ने उद्देश्यसहित प्रक्रिया अगाडि बढाइयो। उनका विरुद्ध चलेको मुद्दा सामान्य अभियोजन हुँदै होइनन् र थिएन। अभियोगका साथ अभियोजन गरिनु, उनी विरुद्ध जाहेरी नै नपर्नु, पूरक अभियोगका साथ अभियोजन गरिनु, कुनै अदालतमा ठगी मात्र चल्नु, कुनैमा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायत सबै चल्नु। त्यति मात्र नभई चितवन जिल्ला अदालतमा सरकारी वकिलले ठगी मात्र किन चलाएको भनी सो सरकारी वकिललाई सोही दिन सरुवा तथा विभागीय कारबाही गर्ने लगायतको घृणित कार्य राज्य सत्ताबाटै भएकै नै थियो। यदि अभियोजनको मापदण्ड एउटै हुन्थ्यो भने राज्यको ढुकुटी दोहन गर्नेहरू, ठूला नीतिगत भ्रष्टाचारमा संलग्नहरू र सत्ता दुरुपयोगका संरचनागत अपराधीहरू पहिला अनुसन्धानको घेरामा पर्नुपर्ने थियो, तर त्यस्तो भएन। बरु सत्तालाई प्रश्न गर्ने, जनताको पक्षमा उभिने र राजनीतिक यथास्थितिलाई चुनौती दिने व्यक्तिलाई नै हाम्रो देशमा पहिलो निशाना बनाइन्छ। यसैले यहाँ मुद्दा व्यक्ति रवि लामिछानेको होइन, राज्यको दण्ड शक्ति कसरी प्रयोग गरिन्छ भन्ने हो। कानुन यहाँ न्यायका लागि प्रयोग गरिएको थिएन, एउटा सन्देश दिनका लागि मात्र प्रयोग गरिएको थियो। जसले पुरानो सत्ताको गुणगान गाउँदैन त्यसलाई यस्तो हुन्छ भन्ने सन्देश। चाहिने जति मात्र मुद्दा चलाउनुपर्छ, अधिक होइन। यही सिद्धान्त अनुसार अधिक अभियोजन भएका अवस्थामा त्रुटि सच्याउन महाधिवक्ताको कार्यालयले स्वयं निवेदन दिने निर्णय गर्नु सकारात्मक कदम हो। यसले अभियोजनमा पनि संवैधानिक सीमाभित्र रहनुपर्छ भन्ने स्वीकारोक्ति जनाउँछ। अब यो अभ्यास अपवादमा मात्र सीमित नरहोस्। भविष्यमा राजनीतिक प्रतिशोधबाट प्रेरित अभियोजन कसैका विरुद्ध पनि प्रयोग नहोस्। आज रवि लामिछानेका हकमा गलत ठहरिएको कुरा भोलि प्रतिशोधपूर्ण वा अधिक अभियोजन भएमा ओली वा देउवा जस्ता व्यक्तिहरूको हकमा पनि गलत ठहरिनुपर्छ। किनकि कानुन व्यक्तिको हैसियत हेरेर होइन, समान मापदण्डबाट लागू हुनुपर्छ। अन्ततः अभियोजनको उद्देश्य बदला होइन, न्याय मात्र हो। यही बुझाइ संस्थागत नहुँदासम्म देशले लय लिन सक्दैन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै रवि लामिछानेको मुद्दा फिर्ता लिने विषयको स्वागत गरेका छन्। त्यस्तै रवि लामिछाने विरुद्ध विभिन्न अदालतमा बहस गर्दै आएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने महाधिवक्ताले कानुन विपरीत कार्य गरेको आरोप लगाएका छन्। यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापालाई सभापति घोषणा गरेपछि दुई पक्षबीच द्वन्द्व चर्किएको छ। हिजो सभापति शेरबहादुर देउवाको नेतृत्वमा बसेको केन्द्रीय कार्य समितिको बैठकले गगन थापाले पार्टीको विधान र अनुशासन विपरीत काम गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेपछि साँझ विशेष महाधिवेशनले गगन थापालाई सभापति घोषणा गरेको थियो। गगन थापा सभापति, विश्वप्रकाश शर्मा उपसभापति, पुष्पा भूषाल उपसभापतिमा निर्वाचित भएका छन्। विशेष महाधिवेशनले महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरेलाई नियुक्त गरेको छ।